बागलुङको गलकोट नगर अस्पतालमा प्रसूति हुन आउने गर्भवती महिलाहरूको संख्या बढेको छ। नगर अस्पतालमा एक वर्षदेखि शल्यक्रिया सहितको सेवा दिन थालेपछि प्रसूति हुन आउने महिलाको संख्या बढेको हो। 2 वर्ष अगाडिसम्म सामान्य बिमारी पर्दा पनि बागलुङ, पोखरा र काठमाडौँका अस्पतालमा पुग्ने स्थानीय अहिले घरै नजिकको नगर अस्पतालमा जान थालेका हुन्।
हामी बलिघाट 6 देखि आएको। मैले मेरो भाइ बुहारीलाई लिएर आएको। यहाँको सेवा सुविधाहरू हामीलाई ठिक लाग्यो, राम्रो लाग्यो। अहिलेसम्म यस्तो कुनै पनि हस्पिटलमा हामी गएको पनि थिएनौँ, थाहा पनि थिएन यस्तो सुविधाहरू छ भनेर। धेरै सुविधाहरू देखेर खुसी लाग्यो।
हस्पिटलमा गइसकेपछि सुत्केरीसँग जोडिएको जटिलतालाई चाहिँ सहज रूपमा ह्यान्डल गर्न सक्छन् भन्ने खालको विश्वास छ, जनमानसले विश्वास गर्नुभएको छ, उहाँहरू आउनुहुन्छ, त्यही खालको हामीले सेवा प्रवाह गरेका छौँ। हाम्रो सिकाइ र बिरामीको भोगाइलाई फ्युजन गरेर एउटा सानो 3 कोठे भवनबाट हामीले पनि प्रसुति प्रतीक्षा कक्ष अथवा डेलिभरी वेटिङ रुमको कन्सेप्टहरू व्यवस्थापन समितिमा ल्याएर छलफल गरिसकेपछि फेयरमेड फाउन्डेसन र नेपाल गाजा फाउन्डेसनको समूहमा हालसालै हामीले एक हप्तादेखि अनौपचारिक रूपमा सञ्चालन गरेका छौँ।
र नगर अस्पताल बनाउने कन्सेप्ट बनिसकेपछि यस नगर अस्पतालमा हामीले सिओएनसी सेवा सुरु गऱ्यौँ, फिजियोथेरापी सुरु गऱ्यौँ र यहाँ ल्याबका सबै हुने कुराहरू, धेरै कुराहरू यहीँ ल्याबको व्यवस्थापन गरेका छौँ। र अन्य यहाँ जुन प्राथमिक रूपमा हुने सेवा हो, यहाँ सेवा प्रवाह भइरहेको छ। हामीले यहाँ एमजिटिपी डाक्टर लगायत 3जना एमबिबिएस डाक्टर सहितको टिम यहाँ हामीसँग छ।
नगरपालिकाले 2079 पौष 17 गते गलकोट प्राथमिक स्वास्थ्य केन्द्रलाई स्तर उन्नति गरी वडा नम्बर 5 को हरिचौरमा 15 शैय्याको नगर अस्पताल ल्याएको हो। पहिले वार्षिक 50 जना गर्भवती महिला सुत्केरी हुन आउने गरेकोमा अहिले त्यो संख्या बढेर करिब 200 पुगेको छ। एक वर्षको अवधिमा 35 जना गर्भवती महिलालाई शल्यक्रिया मार्फत सुत्केरी भएका छन्।